परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। येशू मसीहको नाममा नेपाल शान्ति केन्द्र नेपालका प्रमुख, उपप्रमुख, हामी सम्पूर्णको अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारमा हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यस केन्द्रमा रहने केन्द्रीय लिडर सर म्यामहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। वाद्यवादक सर हजुरहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। क्यामेरा पर्सन सर म्याम हजुरहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। विभिन्न शाखाबाट पाल्नुभएका शाखा प्रमुख, उपप्रमुख, लिडर सर म्यामहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमपिता परमेश्वरमा रहेर परमपिता परमेश्वरको राज्यमा पाइला टेकिसकेपछि आज परमपिता परमेश्वरले यस स्टेजमा ल्याएर मलाई खडा गराउनु नै मेरो जीवनको सबभन्दा ठुलो गवाई हो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमपिता परमेश्वरलाई शिरभन्दा माथि ल्याएर जोरदार तालीले सम्मान गर्नुहोला। यसको लागि अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी अन्धकारमा थियौँ, जब परमपिता परमेश्वरको उज्यालोको राज्यमा हामी आयौँ। यहाँ आइसकेपछि ईश्वरको राज्यमा हामीले पाइला टेकिसकेपछि हामीसँग भएका सम्पूर्ण समस्याहरू परमपिता परमेश्वरले येशू मसीहको नाममा के गर्नुभयो त? मसीहमा हट गर्नुभयो। यस्ता महान परमपिता परमेश्वरलाई पुनः शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। दुष्ट शैतानद्वारा अनगिन्ती ट्यागहरू लगाएको थियो, मृत्युको ट्याग पनि लगाएको थियो दुष्टवाला आत्माद्वारा। तर आज परमपिता परमेश्वरको राज्यमा, हाम्रो प्रभु येशूको गुरु मसीह येशू प्रभुको राज्यमा, अँध्यारोको राज्यबाट उज्यालोको राज्यमा आइसकेपछि ती सम्पूर्ण समस्याहरू आज मसँग केही पनि छैन, सम्पूर्ण भलसँग मिलाएर राखिसक्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। 3 दिनमा मर्छ भनेर दुष्ट शैतानले मृत्युको ट्याग लगाइदिएको थियो। त्यो मुटु नै फेर्नुपर्छ, यदि मुटु फेरेन भने 3 दिनमा मर्छ भनेर ट्याग लगाइदिएको थियो। आज 4 वर्ष भयो, परमपिता परमेश्वरले अडाएर खडा बनाएर राख्नुभएको छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। विभिन्न दलदलमा थियो, दुःखमा थियो, कष्टमा थियो, पाइल्स थियो, सुगर थियो, ब्लड प्रेसर थियो, कोलेस्ट्रोल, कलेजोमा कोलेस्ट्रोल बोसो जमेको थियो, कोलेस्ट्रोल थियो, अनेकौँ रोगको जालो थियो शरीरमा। त्यो जालो पनि परमपिता परमेश्वरले मसीहमा हट गर्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। परमपिता परमेश्वरमा सबै कुरा सम्भव छ हजुर, असम्भव भन्ने कुरा केही छैन। हामी परमपिता परमेश्वरमा रहौँ, उहाँमा रहेर उहाँको आज्ञा, उहाँको वचनलाई हामीले पालना गऱ्यौँ भने हामीले सकेसम्म उहाँले देखाउनु भएको बाटोमा, हाम्रो प्रभु येशूले देखाउनु भएको बाटोमा हामी अगाडि बढ्यौँ भने हाम्रो उद्धार पनि छ, सुधार पनि छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी परमपिता परमेश्वरको राज्यमा आएका छौँ। एकदम सफा हृदय पालौँ, सफा मन बनाउँ। जस्तो अयुबको मन थियो त्यस्तै हामीले पनि बनाउनु पर्यो। निर्दोष र निर्दोष हुनु पर्यो, सोझो भएर हुनु पर्यो र पवित्र आत्मा लिएर हामी चल्यौँ भनेदेखि कसैको रिस, कसैको राग, कसैको घमण्ड, कसैको दोष नदेखाइकन सिर्फ परमपिता परमेश्वरमा रह्यो भने परमपिता परमेश्वरले हामीसम्म भएका जुनसुकै समस्या पनि येशू मसीहको नाउँमा मसीहमा हट गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज भर्खरको गवाई तुरुन्तैको म आइरहेको थिएँ, म त अन्य भाषामा थिएँ, सुइँ आएको रातो बत्तीमा म पार गरिहालेँ। ट्राफिकले ट्याक्कै रोक्यो। ईश्वर धन्यवाद, अब म हजुरको गाडीमा जान लाग्यो, हजुरले बाइक जसरी भए पनि पुऱ्याउनु पर्छ है भन्नुभयो। लाइसेन्स माग्यो, बिल बुक माग्यो, लाइसेन्स पनि थिएन, बिल बुक पनि थिएन। एकछिन रोकेँ, ईश्वरसँग प्रार्थना गरेँ, म्याम हजुरले पनि प्रार्थना गर्नुभयो। पछि सर हजुर म त ईश्वरको गाडीमा चाहिँ भने अफिस जान लाग्यो भने है भन्नलाई चाहिँ फेरि घाँटी ऊ भन्नु होइन भने। अनि एकछिनपछि आएर सासु फुरुक्क दियो, सर्लक्क सर आउनुभयो। परमपिता परमेश्वरमा सबै कुरा सम्भव छ। मसँग लाइसेन्स थियो, मसँग बुलेट थियो, मैले रातो बत्ती पनि पार गरिसकेको थिएँ। त्यसैले हामी परमेश्वरमा रहनुपर्छ। परमेश्वरमा रह्यौँ, परमेश्वरमा अन्य भाषा गऱ्यौँ, परमेश्वरमा रहिरह्यौँ भने परमपिता परमेश्वरले आफ्नो सन्तानलाई कहिले पनि अप्ठ्यारोमा र पार्नुहुन्न। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले जहाँ निश्चल सफा स्वच्छ मन छ त्यहाँ परमेश्वरको वास हुन्छ। यदि हामीसँग त्यस्तो मन छैन भने नि आजैदेखि ती मनलाई परिवर्तन गरेर स्वच्छ सफा र को मन बनाऊ र परमेश्वरलाई सुम्प्यौँ। हाम्रो परमेश्वर हाम्रो आत्मामै हुनुहुन्छ, आत्मामा परमेश्वर हुनुहुन्छ, शिरमा गुरु मसीह येशू हुनुहुन्छ भनेर हामी सम्पूर्णलाई अगुवाई गर्नुहुने परमेश्वरको आत्माले बोल्नुहुने सर म्यामहरूमा पनि पुनः हृदयदेखि सम्मान र नमस्कार गर्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी परमपिता परमेश्वरको राज्यमा छौँ, कसैलाई पनि भेदभाव छैनौँ। हामी संसारिकोबाट आएका छौँ, धेरै कुराहरू हामीले त्याग्न सकेका छैनौँ। सबभन्दा पहिला हामी आफ्नो आवेगलाई त्याग्न सक्नुपर्ने छ। आवेग भनेको रिस। हामी झट्ट के गर्छौँ, कसैले केही भनिदियो कि आवेगमा आइहाल्ने। आवेगमा आउनु भनेको हामीलाई घमण्ड आउनु हो। त्यो घमण्ड चाहिँ त्याग्नु सक्नु पर्यो, सहनशील बन्नु पर्यो, प्रेमी गर्नु पर्यो। आफ्नो शत्रुलाई पनि परमपिता परमेश्वरले प्रेम गर्नु भन्नुभएको छ। आफ्नो शत्रुलाई पनि प्रेम गरौँ, सबैसँग सद्भाव राखौँ, माया र ममता राखौँ र परमेश्वरको कार्यमा अगाडि बढौँ। परमपिता परमेश्वरले हाम्रा समस्या त उहाँले मसीह येशूको नाममा मसीहमा हल गर्नुहुन्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। जब जति हामी परमपिता परमेश्वरमा रहन्छौँ, उहाँमा रहेर उहाँलाई पुकार गर्छौँ, उहाँमा प्रार्थना गर्छौँ, अन्य भाषा गर्छौँ र जति त्यसमा रह्यौँ हामीमा के हुन्छ त? आत्मा वृद्धि हुन्छ। हामी अगमबानी बोल्यौँ भने के हुन्छ त? जनहरूको उत्साहित हुन्छ। हामीले अगमबानी बोल्दा जनहरू उत्साहित हुन्छन् र हामीले आत्मा के अरे अन्य भाषा बोल्यौँ भने के हुन्छ त? हाम्रो आत्मिक वृद्धि हुन्छ। त्यसैले हामी अन्य भाषा अगमबानीलाई बोल्दै अन्य भाषा गर्दै जाउँ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशूको नाउँमा। र हामी सबभन्दा ठुलो नै प्रेम गर्नु प्रेम हो र त्यसपछि सहनशील बन्न पर्यो र सबैभन्दा ठुलो दान क्षमादान र सबैभन्दा ठुलो सेवा मानव सेवा। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मनुष्य हो, मनुष्यबाट गल्तीहरू भइहाल्छ, गल्ती नहुने होइन। गल्ती भइसकेपछि परमपिता परमेश्वरसँग क्षमा मागौँ। हामीबाट गल्ती भएको आफूले महसुस गऱ्यौँ भने सबभन्दा पहिला आफूले आफूलाई मूल्याङ्कन गरौँ भन्थ्यौँ। अरूलाई मूल्याङ्कन, मैले हजुरहरूलाई मूल्याङ्कन गर्ने होइन, मैले कसैलाई पनि मूल्याङ्कन गर्ने होइन। आफूले आफैलाई मूल्याङ्कन गरौँ, म ठिक छु कि छैन, म परमेश्वरमा लागेको छु कि छैन, म परमेश्वरको वचनमा हिँडेको छु कि छैन, म परमेश्वरमा छु कि छैन भनेर तपाईँ हामी आफूले आफैलाई मूल्याङ्कन गरौँ। हजुर, त्यो मूल्याङ्कन गर्दाखेरि के हुन्छ, तपाईँकै आत्माले नै रिजल्ट दिनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले हामी समस्या हालत विभिन्न आउँछन्, विभिन्न व्यावहारिक समस्याहरू आउँछन्। ती समस्या पनि परमपिता परमेश्वरमा रह्यो भने, पुकार्यौँ भने ती समस्याहरू येशू मसीहको नाममा मसीहमा गर्नुहुन्छ परमपिता परमेश्वरले। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। परमपिता परमेश्वरले यस्तो चमत्कारी कार्य गर्नुभएको छ। मेरो आमा हुनुहुन्छ, अहिले 83 वर्ष हुनुभयो, न उहाँले ग्रहण गर्नुभएको छ, न उहाँले केही नै गर्नुभएको छ। तर म परमेश्वरको राज्यमा पाइला टेकेँ। उहाँहरूको त्यो खाटको हात खुट्टामा एउटा कालो मारो भन्थ्यो, जति उपचार गर्दा पनि निको नहुने हात खुट्टा फुट्ने कालो मारो आइरहेको थियो। त्यो सबैले त्यसो भन्थे। तब म परमेश्वरको राज्यमा आएँ, घर जान्छु, आमाको हात छुन्छु, चङ्गाउँछु। उहाँले ग्रहण गर्नुभयो, मान्नुभएको छैन। अब 83 वर्षको हुनुभयो, येशू मसीहको नाउँ लिनेपछि फेरि मान्नै नमान्ने के। अनि त्यसैले पिता हजुरले भन्नुभएको छ, हजुरले कार्य गर्नुहोस्, मद्वारा पनि कार्य गर्नुहुन्छ भन्थ्यो, हात के अरे चङ्ग्याउँछु। अहिले भला चङ्गा पारेर पिताले भला चङ्गा पार्नु कस्तो महान हुनुहुन्छ परमपिता। कति औषधि गर्दा, कति डाक्टर देखाउँदा, कति वैद्य देखाउँदा, अनि अहिले कहिलेकाहीँ भटभुट पोल्यो भने पनि म त घर हुन्न, म त्यहीँ बस्छु। अनिखेर हाम्रो एकजना बुहारी चाहिँ नि धर्ममा हुनुहुन्छ, क्रिस्चियनमा हुनुहुन्छ। यो बुहारी मलाई यति चङ्गा भएको चङ्गाइदेऊ न, फुक्देऊ न, फुक्देऊ भनेर उस कहाँ पुग्नु हुँदो रहेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। जसरी भए पनि हामीले आत्मामा भएको ईश्वरलाई पुकार्ने हो, आत्माको कुरा सुन्ने हो र हाम्रो बुद्धि आफ्नो बुद्धिमा नचलिकन परमपिता परमेश्वरको बुद्धिमा चल्यौँ भने, ईश्वरको बुद्धिमा चल्यौँ भने हामीले आनन्द र सुख पाउँछौँ। हामी आफ्नो बुद्धिमा चल्यौँ भनेदेखि हाम्रो बुद्धि र परमपिता परमेश्वरको बुद्धिमा के छ त? आकाश र जमिनको फरक छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु र तपाईँ हामी सम्पूर्ण मिलेर ईश्वरको कार्य गरौँ।
अगाडि बढौँ, आफ्ना शाखाहरूलाई बलियो पारौँ, केन्द्रलाई पनि बलियो पारौँ। सबैले हातमा हात साथ लिएर म्याप सरहरूको मुखारबिन्द भई आएका परमेश्वरको वचनलाई र गवाईलाई ईश्वरको राज्यमा लगेर छरौँ, बाँडौँ र सबैलाई उद्धार गरौँ। हामी सुसमाचार सुनाउनलाई कसैले गाली गरिहाल्छ भने पनि सुसमाचार सुनाउनलाई पछि नपरौँ। हजुर, हामी सुसमाचार सुनाउनलाई चाहिँ नि सधैँ अगाडि नै बढिरहौँ। गाली आउँछ, सहनशील बनौँ, हामी सहनशील हौँ, सहनशील बनौँ। गाली आउँछ, परमेश्वरलाई सुम्पिदिउँ, सबै कुरा परमेश्वरलाई सुम्पिदिउँ। किन हामी त्योसँग बाझेर बसेर त हामीलाई काम छैन। ईश्वर धन्यवाद भनौँ। ऊ कराउन थाल्यो भने एकातिर जानु, ईश्वर पिताले चाहनुभयो भने ईश्वरको राज्यमा पाइला के छ भने उहाँ अवश्य पनि ईश्वरको राज्यमा परमपिता परमेश्वरले चुनेर ल्याउनुहुन्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीमा धन्यवाद गर्छु। परमपिता परमेश्वरले आज मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्ने चाह गर्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा परमपिता परमेश्वरले आज मेरो मुखलाई इस्तेमाल गरेर दिनुभएका गवाही तथा वचनहरूद्वारा तपाईँ हामीमा, तपाईँ हाम्रो परिवार, आफन्तजन, इष्टमित्र, नातागोतामा जे जस्ता समस्याहरू छन्, चाहे ती शारीरिक क्षेत्रका समस्या हुन्, चाहे ती आर्थिक क्षेत्रका समस्याहरू हुन्, चाहे ती भौतिक क्षेत्रका समस्याहरू हुन्, चाहे ती सामाजिक क्षेत्रका समस्याहरू हुन्, चाहे ती आध्यात्मिक क्षेत्रका समस्याहरू हुन्, जुनसुकै क्षेत्रका समस्या भए पनि परमपिता परमेश्वरको वचनद्वारा सम्पूर्ण समस्याहरू येशू मसीहको नाममा मसीहमा गरिसक्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा आजका यी मेरा गवाही वचनद्वारा, हजुरहरूका गवाही वचनद्वारा मलाई पनि दवाई भइसक्यो। हजुर, मेरो वचन गवाहीद्वारा पनि हजुरहरूलाई दवाई भइसक्यो भन्दै हजुरहरू माझबाट बिदा लिन चाहन्छु। हस्त दर्शन, नमस्ते।